मलाई हरेक रात यही कुराले निदाउन दिँदैन दाइ। अब आउने पुस्ताहरू मै चाहिँ विदेशी हुन बाध्य भयो भने बिचरा मेरो देशको हालत के होला?
बाहिर अरू केटीहरूसँग लागेको भेटेपछि आमाले खुकुरीले हानेर गरिन् बाउ र छोराको हत्या।
घरमा बुढी हुँदा हुँदै बाहिर केटी लिएर हिँड्ने, घरमा मात्र आओस् न, मैले जानेको छु। आज त्यसलाई म सिधै काटिदिन्छु। तुफान, ए तुफान,
हजुर आमा।
खुकुरी लिएर बाहिर झट्ट आइज त।
बाहिर अरू केटीहरूसँग लागेको भेटेपछि घरमा आमाले खुकुरीले हानेर गरिन् बाउ र छोराको हत्या। किन र आमा?
आज तेरो बाउ छोरालाई काट्न भनेपछि खुरुक्क लिएर आइज न। खैले यता, आज म कसैलाई पनि छोड्दिनँ।
आज मेरी बुढीले खुकुरीमा रगत नलागी गरेर काट्छ यार मलाई। के गर्ने होला?
आज त मर्ने भइस् कने त।
ठुक्क साला अलसले बोल्छस्। मेरी सुन्तली, मेरी प्राणभन्दा प्यारी बुढी, I love you.
घरमा बुढी हुँदा हुँदा केटीसँग लाग्ने धेरै भएको थियो, मान्छे नकाटेको आज आफ्नै बुढा काट्नु पर्ने भयो।
मेरो बुढी।
तँलाई आज जहाँ गए पनि छोड्दिनँ।
Run.
उत्ताने टाङले ल्याङ्गै बनाउने भयो यार, के गरे नि हुँदैन उपलब्ध।
किन हो केटा हो, त्यो मेरो देब्रे आँखा फरफर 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 गरेर लास्ट भएको छ यार।
उत्ताने पारेर केटा मान्छेको देब्रे आँखा फरफरायो भने नराम्रो हुन्छ भन्छन्। खोइ के हो के हो?
जामा लाउनेहरू आज तिमीहरूको मृत्यु होला जस्तो छ। कसले खुकुरीले काट्छ जस्तो तिमीहरूलाई?
तिमीहरूलाई त कोहीले खुकुरीले काट्ला जस्तो मात्र भएको छ। ऊ हेर त, मलाई त कोही साँच्चीकै खुकुरी लिएर कसैलाई काट्नु कुदे जस्तो छ।
मलाई पनि त्यस्तै लागिरहेछ। यो आँखा पनि के हो के हो यार?
आँखा के के होइन नामले हेर त, कलेडर कुद्दै कुद्दै आउँदैछ यार।
बुढाले आज दिउँसै खाएर आए जस्तो छन्, यस्तो डन्डाला पुरो घाममा कुदिरहन्। के भन्छ जामा लाउने?
खुकुरी लिएर लगाउँदैछन् कन्यादानलाई सुन्तली भाउजू।
ल यार, यतै आइरहेछ नि त।
कसैलाई छोड्दिनँ, टुक्रा टुक्रा पार्छु।
ला।
पाइन्टको इजारै खसेछ यार, अब कहाँ गएर खोज्ने होला?
चुप लागेर भाग नामले, कहाँ ठेकेर हिँड। तेरो पाइन्टलाई इजार होइन, अहिले तेरो टाउकोलाई इजार चाहियो, पछाडि खुकुरी लिएर आएको देखिनस्?
पाइन्ट तान्दै हिँड नामले छिटो।
भाग भाग भाग।
के हो तुफान ससरा भवा गर्दै हिँडी जस्ता?
तुफान हो तुफान, जहाँ जान्छु तुफान लिएरै जान्छु। कता हिँड्नु नि, बा आमा खोज्दै हिँडेको।
किन के भयो?
बाउलाई पार्कमा कुकटीसँग लागेको आमाले भेटेछिन्, त्यसपछि त बाउलाई काट्छु भनेर आमाले लखेटेको लखेटै छिन्।
तेरो बाप पनि कस्तो हो त, घरमा बुढी हुँदा हुँदै अन्त केटी हेर्ने।
भाग भाग भाग।
को मऱ्यो फेरि?
ल अङ्कल।
तँलाई बोलाएको जा केटा।
म भन्दा सिनियर त हजुर हुनुहुन्छ सर, हजुरलाई बोलाएको होला।
चुप्लाएर बस।
हस् सर।
अरे तँलाई चुप्लाएर बस भने नबोली बस भनेको। उठ हिँड्दौ। भाइ के काम थियो?
मलाई नेपान्टार जानुपर्ने थियो। नेपान्टार जाने बाटो कता होला अङ्कल?
मलाई के सोध्दैछ सुनिनस्?
अनि सर हजुरले अघि नबोली बस भन्नुभएको होइन, त्यही भएर नबोलेको। कता जाने रे भाइ?
नेपान्टार जानुपर्ने अङ्कल।
को अङ्कल? कसको अङ्कल? तिम्रो आन्टीसँग मैले बे गरेको छ र? अनि अबबाट अङ्कल भन्यो भने मैले जानेको छु।
भाग भाग भाग।
यति जाऊ अङ्कल भन्दैमा लडाउनु पर्छ अङ्कल। अय्या फेरि यो को हो? अय्या फेरि लडाइ होइन? आज लडाउने प्रतियोगिता नै रहेछ क्या हो? खालि लडाको लडाइँ गर्छन् त। होइन के रहेछ? होइन के हो? पाँचजनाले त लडाएर गए, अब दुईजनाले त मर्डर नै गर्लान् जस्तो छ त। नै मैले केही पनि गरेको छैन, प्लिज मलाई नमार। मैले मात्र अङ्कल भनेको, त्यसो भए अबदेखि म कसैलाई पनि अङ्कल भन्दिनँ। अबदेखि मलाई कसैले लडायो भने मैले जानेछ। अय्या
पकोस् त्यसलाई आज घरमा त आओस्, मैले जानेको छ।
यो हुनु पऱ्यो चाहिँ म कुद्न सक्दिनँ, जे गरे पनि गरोस्। माफ गर सुन्तली, माफ गर। म तिमीले जे भन्छ जे भन्छ त्यही मान्छु सुन्तली, माफ गर।
ए बाबु म तुफान हो क्या?
होइन भन्नु पर्दैन, मेरो साथो गएको यार।
ल झन्डै मारेको यार। ल आज
त्यही त हामीले आज झन्डै शहीद भएको, भगवान्ले हामीलाई बचायो।
कहाँ गएछ यो चञ्चली र उत्ताने पनि हामीसँगै थियो त।
अघिसम्म त हामीसँगै थियो, कता गएछन् त?
त्यहाँ सुन्न।
I love you Chanchali, म तँलाई धेरै माया गर्छु।
I love you too Uttane, म पनि तँलाई धेरै माया गर्छु।
उत्ताने पार्दै एकचोटि मुया गर्न गालामा।
तिमीहरू दिउँसो रात पारिदिने, हामी जस्तो सिङ्गललाई गाह्रो हुँदैन।
ए जाउँ तिमीहरू पो
चुप लागेर हिँड। घर गरे गर, जे जे गर्ने।
ओहो नम्रता तिमी पो? अनि कता हिँड्यौ त तिमी?
कता हिँड्नु नि, तिमीलाई खोज्दै हिँडेको।
किन र नम्रता, केही काम थियो मसँग?
काम त थियो, तर तिमीलाई एक्लै भन्नु छ।
हिँड न त, उता गएर कुरा गरौँ।
भइहाल्छ नि।
जाउँ न त हामी पनि। थुक्क मेरो सिङ्गल जिन्दगी। उनीहरू केटीको हात समातेर हिँड्छ, आफू त आफ्नै हात समातेर हिँड्छ।
काकी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, म सन्चै छु। अनि तिम्रो के छ?
मेरो पनि ठिकै छ काकी। अनि टाढै हिँड्नुभयो त?
यसो गाउँतिर डुल्न हिँडेको। धेरै समयपछि लकडाउन खुलेको छ, त्यसैले बाहिरतिर हिँडेको नि। अनि तिमी चाहिँ कता हिँडेको?
म त यसो मसानेकोमा जान लागेको नि काकी।
ओ चेन्टी आमा नमस्ते। हँसिया लिएर हजुरको घरतिर गएको थिएँ, हजुरलाई भेटिनँ। मैले त दलिनमा झुन्याएर आएको छु।
ठिकै छ, केही छैन मसाने।
अनि पुतली तिम्रो के छ खबर?
मेरो त ठिकै छ, अनि तिम्रो के छ? साँच्चीकै तिमीसँग एउटा कुरा गर्नु थियो।
कस्तो कुरा हो भन न।
ल ल, मलाई हतार छ, तिमीहरू दुईजना कुरा गर्दै गर है।
हस् काकी, एकछिन तल पार्कमा गएर कुरा गरौँ न, हुन्न?
हुन्छ हुन्छ ल जाउँ।
अनि कस्तो भयो तिम्रो लकडाउन?
लकडाउन त कस्तो हुनु पुतली, खायो सुत्यो मोबाइल चलायो, जे भयो नि कोरोनाबाट चाहिँ बच्यो है। अनि तिम्रो कस्तो भयो त?
मेरो पनि त्यस्तै हो। अनि तिमीलाई एउटा कुरा थाहा छ मसाने?
कस्तो कुरा पुतली?
मैले तिमीलाई धेरै मिस गरेँ मसाने, अनि तिमीले मलाई मिस गरेनौ?
मैले पनि तिमीलाई धेरै मिस गरेँ पुतली, त्यो पनि डराइ डराइ कसैले थाहा नपाउन् भनेर।
कति अचम्मको छ है मसाने यो समाज।